नमस्कार, प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विजय केसी। दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र विषयगत समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम प्रदेश सभा सेराेफेराे प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न तथा हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक र युट्युब च्यानलबाट समेत हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, लुम्बिनी प्रदेश सभाको चालु पाँचौं अधिवेशनलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै लुम्बिनी प्रदेश सभा सामाजिक विकास समितिका सभापति माननीय एमबहादुर नेपाली सार्कीज्यूसँग उहाँको कार्यकालको अनुभव, अवसर, चुनौती र भावी योजना समेटिएको संक्षिप्त अन्तर्वार्ता समेत कार्यक्रममा समेट्नेछौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेट्दैछौँ। प्रदेश सभा सचिवालयमा मिनी संसदको रूपमा रहेका विषयगत समितिहरूको बैठक निरन्तर बसिरहेको छ। संसदीय समितिहरूले प्रदेश सरकारका काम कारबाही तथा योजनाहरूका विषयमा छलफल तथा अनुगमनलाई निरन्तरता दिँदै आएका छन्। यी विषयवस्तुसहित प्रदेश सभामा पछिल्लो समय भएका गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछौँ।
लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशन सुरु भएको छ। प्रदेश प्रमुखज्यूले अधिवेशनको लागि आह्वान गरेसँगै गत मंगलबारदेखि प्रदेशसभा बैठक सुरु भएको हो। नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री कृष्णबहादुर घर्ती मगरज्यूले लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशन पुस 16 गते मंगलबार दिनको 2 बजेलाई आह्वान गर्नुभएको थियो। पुस 17 गते भौतिक पूर्वाधार विकास समितिले पूर्वाधार विकास संवाद कार्यक्रम सम्पन्न गरेको छ। दाङको देउखुरीमा आयोजना गरिएको कार्यक्रममा माननीय सभामुख तुलाराम घर्ती मगरज्यू र उपसभामुख माननीय मेनुका खाँड केसीज्यूको प्रमुख आतिथ्यता रहेको थियो। उक्त कार्यक्रममा माननीय सभामुख तुलाराम घर्ती मगरज्यूले सरकारलाई जवाफदेही बनाउन विषयगत समितिले प्रभावकारी काम गरेको बताउनुभयो।
जनप्रतिनिधिहरूले संसदमा आएर जनताको भाषा बोल्छन्, जनताको पीडा बोल्छन्, त्यो कुरा सरकारले सुन्छ। सरकारले फेरि जनप्रतिनिधिहरू मार्फतै आफ्नो योजनाहरू अगाडि बढाउँछ। यसरी हेर्दा जनप्रतिनिधिहरूको भूमिका मान्ने सदस्यहरू आज बसिराख्नु भएको छ। आज महत्त्वपूर्ण विषय, आज म सबै सभापतिज्यूहरूसँग ब्रिफिङ ल्याएको थिएँ। मैले आज छवटै विषयगत समितिका सभापतिज्यूहरूको ब्रिफिङ सुन्दाखेरि विषयगत समिति निकै राम्रो गतिमा अगाडि बढिरहेछ। विषयगत समिति चाहिँ यो हाम्रो 4 महिना संसद नचले पनि मिनी पार्लियामेन्टको रूपमा काम भूमिका राख्ने विषयगत समितिहरूले आफ्नो काम गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ।
भौतिक पूर्वाधार विकास समितिले सेवा प्रतिष्ठान नेपालसँग सहकार्य गरी कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा माननीय उपसभामुख मेनुका खाँड केसी, भौतिक पूर्वाधार विकास समितिका सभापति माननीय रामजी प्रसाद घिमिरेज्यू सहित समितिका माननीय सदस्यज्यूहरू र प्रदेशसभा सचिवज्यू र मन्त्रालयका सचिवज्यूहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पूर्वाधार विकासको नीतिगत र व्यवहारिक सुधारको विषयमा संवाद भएको थियो। लुम्बिनी प्रदेशसभा सचिवालयमा पछिल्लो समय नियमित रूपमा विषयगत समितिहरूको बैठक बसिरहेको छ। प्रदेश सरकारका काम कारबाहीको बारेमा विषयगत रूपमा समितिहरूले छलफल गर्ने गरेका छन्। पुस 18 गते बिहिबार अर्थ, उद्योग तथा पर्यटन समितिको बैठक बसेको छ। उक्त समितिले अर्थसँग सम्बन्धित विषयमा छलफल गरेको हो। प्रदेश मामिला तथा कानून समितिको बैठक पनि बिहिबार बसेको छ। प्रदेश सभा सचिवालयमा बसेको बैठकले सार्वजनिक सुनवाई, स्थलगत अनुगमन र प्रस्तुतिकरणको सम्बन्धमा छलफल गरेको छ। यस्तै कृषि, वन तथा वातावरण समितिको बैठक समेत निरन्तर बस्दै आएको छ। बिहिबार पनि समितिको बैठक बसी विविध विषयमा छलफल गरेको हो। बिहिबार नै समितिका सभापति माननीय विश्वप्रेम पाठकज्यूले कृषि, वन तथा वातावरण समितिको वार्षिक समीक्षा प्रतिवेदन लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम घर्ती मगरज्यू समक्ष पेश गर्नुभएको छ।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशन सुरु भएको छ। पाँचौं अधिवेशनको पहिलो र दोस्रो बैठक बसिसकेको छ। अबको क्रममा लुम्बिनी प्रदेश सभामा हालै सुरु भएको पाँचौं अधिवेशन र बैठक सम्बन्धी विषयलाई समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशन सुरु भएको छ। मङ्सिर 16 गते प्रदेश सभाको पाँचौं अधिवेशनको पहिलो बैठक बस्यो। अधिवेशनको पहिलो बैठकमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूले अधिवेशन सफलताको शुभकामना दिएका थिए। मङ्सिर 17 गते बसेको दोस्रो बैठकमा माननीय प्रदेश प्रमुखले सन्देशसहित फिर्ता पठाएका दुईवटा विधेयक सभामा प्रस्तुत गरिएको थियो। गत असोज 22 गते लुम्बिनी प्रदेशका माननीय प्रदेश प्रमुख श्री कृष्ण बहादुर घर्ती मगरज्यूले प्रदेश सभाबाट सर्वसम्मत रूपमा पास गरेर पठाएको प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सन्देशसहित फिर्ता पठाउनु भएको थियो। लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 128 उपनियम 2 को खण्ड ख बमोजिम प्रदेश सभाले दुवै विधेयक पुनः सर्वसम्मत पारित गरेको हो। यी दुवै विधेयक प्रदेश सभाको चौथो अधिवेशनबाट सर्वसम्मत पास भएर प्रमाणीकरणको लागि माननीय प्रदेश प्रमुख समक्ष पेश गरिएको थियो। तर माननीय प्रदेश प्रमुखज्यूले दुवै विधेयक सन्देशसहित प्रदेश सभामा फिर्ता पठाउनु भएको थियो। बुधबारको बैठकमा माननीय मुख्यमन्त्री चेतनारायण आचार्यज्यूको प्रतिनिधिको रूपमा माननीय भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले सभामा दुईवटा विधेयक पारित गर्ने गरी प्रस्ताव पेश गर्नुभएको थियो।
माननीय सभामुख महोदय, माननीय प्रदेश प्रमुखज्यूबाट सन्देशसहित फिर्ता आएका प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकहरूलाई लुम्बिनी प्रदेश सभाको नियमावली 2079 को नियम 128 को उपनियम 2 को खण्ड ख बमोजिम सोही रूपमा पुनः पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
चौथो अधिवेशनबाट धेरै छलफल र गृहकार्य गरेर यी विधेयक अघि बढाइएको थियो। प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक गत भदौ 31 गते र स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भदौ 27 गते प्रदेश सभाबाट पास भएको थियो। बैठकमा पेश गरिएका दुई विधेयक सर्वसहमतिले पास भएको माननीय सभामुख तुलाराम घर्ती मगरले प्रदेश सभामा जानकारी गराउनुभयो।
अब म माननीय प्रदेश प्रमुखज्यूबाट सन्देशसहित फिर्ता आएका प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकहरूलाई लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 128 को उपनियम 2 को खण्ड ख बमोजिम सोही रूपमा पुनः पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकहरू सोही रूपमा पुनः सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
यस्तै बुधबारको प्रदेशसभा बैठकमा माननीय आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गर्नुभयो। बैठकमा माननीय प्रदेशसभा सदस्यहरूले समसामयिक विषयमा विशेष समयमा बोल्दै योजना कार्यान्वयनदेखि नीति नियम तर्जुमासम्मको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
लुम्बिनी प्रदेश में रहे वाले जनसमुदाय लोग नमस्कार। नेपाल के संविधान के भाग 15 बमोजिम कानून निर्माण करे के लुम्बिनी प्रदेश सभा के प्रमुख काम मध्ये एक होए। आपन निर्माण किया कानून कार्यान्वयन कैसे होत है, यही के औपचारिक समीक्षा करे के काम भी प्रदेश सभा के द्वारा कीन जात है। यही काम के उत्तर विधायकी परीक्षण कहा जाता है। आमतौर पर कानून लागू होए के 3 से 5 साल बाद उत्तर विधायकी परीक्षण कीन जात है। तदनुसार पहली लुम्बिनी प्रदेश सभा के कार्यकाल में बनावा गवा कानून के कार्यान्वयन के मापे के समय आई गवा है। यही से लुम्बिनी प्रदेश सभा नियमावली 2079 के नियम 148 के अनुसार प्रदेश मामला और कानून समिति अपने अधिकार क्षेत्र के तहत प्रदेश सुशासन ऐन 2076 के उत्तर विधायकी परीक्षण करी। यही संदर्भ में ई समिति लाभार्थीन, सेवाग्राहीन, विशेषज्ञन, नागरिक समाज, पत्रकारन, राजनीतिक दलन, जनप्रतिनिधियन, राष्ट्रसेवक, कर्मचारी और संबंधित सरोकार वाला से प्रदेश सुशासन ऐन 2076 के प्रभाव, कार्यान्वयन के स्थिति, सुशासन के बढ़ावा दे में चुनौती और योगदान या बाधा के बारे में सुझाव भेजे के लिए ईमानदारी से अपील करत है। सबसे निवेदन है कि आपन सुझाव सचिवालय के ईमेल में पे लुम्बिनी प्रदेश सभा सचिवालय का भेजे या प्रदेश सभा के वेबसाइट पे फार्म भरे या सीधे लुम्बिनी प्रदेश सभा परिसर स्थित ई समिति के सचिवालय में प्रत्यक्ष रूप में मिति 2081 साल माघ 6 गते कार्यालय समय भित्र बुझावे के अनुरोध है। धन्यवाद।
दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रममा अहिलेसम्म हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, लुम्बिनी प्रदेश सभाको पाँचौं अधिवेशन र बैठकलाई केन्द्रित गरी तयार पारिएको सामग्री प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा प्रस्तुत छ सामाजिक विकास समितिका सभापति माननीय एमबहादुर नेपाली सार्कीज्यूसँग सहकर्मी विजय पोखरेलले उहाँको कार्यकालको अनुभव, अवसर, चुनौती र भावी योजनालाई समेटेर गरेको कुराकानी।
मान्यज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार।
मान्यज्यू, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हामीहरूको अब हिउँदै अधिवेशनको अब जुन विधेयक अधिवेशनको सुरुवाती चरणमा छौँ।
सुरुवातमा छौँ। अनि यो अधिवेशन सुरुवाती चरणमा हुनुहुन्छ, यो अधिवेशनमा कस्ता खालका विधेयक आउन्, जनताहरूलाई के कस्ता खालका विधेयक आउँछन् त्यसको बारेमा यसो जानकारी गराइदिनुहोस् न।
अब अहिलेको यो हिउँदे अधिवेशन विधेयक अधिवेशनको यो समयमा विशेष गरेर जनहित कार्य जनउत्तरदायी, जनताको आम नागरिकको आवश्यकताको महसुस गरेर उनीहरूको जीवन जिउनको लागि आवश्यक आधारभूत आवश्यकताहरूको पहिचान गरेर उनीहरूलाई सरलीकृत गर्नको लागि हामीहरूले विधेयक ल्याउने प्रयत्नहरू भइराखेका छन्।
जस्तो यहाँ चाहिँ सांसद माननीय भएको पनि 2 वर्ष भइसकेको छ।
हजुर।
यो 2 वर्ष अवधिमा यहाँको सदनप्रति कतिको उत्तरदायी हुनुभयो र सदनप्रति कतिको रेगुलारिटी हुनुभयो, नियमित हुनुभयो त?
अब अहिलेसम्मको 2 वर्षको समयको बिचमा लगभग कुनै पनि यो हाम्रो मिटिङ बैठकहरू एब्सेन्ट भएको अवस्था छैन।
कार्य
अहिलेसम्म सबै अब मिटिङहरूमा मैले उपस्थिति जनाएको छु।
सबै बैठकहरूमा यहाँको उपस्थिति छ।
हजुर, छ।
मान्यज्यू त सामाजिक विकास समितिको सभापति पनि हुनुहुन्छ।
हजुर।
यो सामाजिक विकास समितिले आजसम्म के कतिवटा बैठक गरेको छ र कस्ता खालका निर्णयहरू गरेको छ त?
हामी वैशाख 2081 वैशाख 5 गते संसदीय समितिको निर्वाचन सम्पन्न भइसकेपछि हामीहरूलाई जो जिम्मेवारी प्रदान भयो, त्यसपछि हामीले अहिलेसम्म आजको दिनसम्म हामीले 17वटा बैठक सम्पन्न गरिसकेका छौँ।
81 भइसक्यो।
र यो बैठकमा हामीले सामाजिक विकास समितिको कार्यक्षेत्रभित्र पर्ने शिक्षा, स्वास्थ्य, अब जनसङ्ख्या, सङ्घ संस्था, मानव अधिकार देखि लिएर यो कार्यक्षेत्रभित्र पर्ने हरेक क्षेत्रमा हामीले विभिन्न चरणमा बैठकहरू राखेर कुन विषयलाई विशेष प्राथमिकता दिन सकिन्छ त्यो विषयको कार्यक्षेत्रको प्राथमिकताकरण गरेर हामीले बैठकलाई अगाडि बढाएका छौँ। र शिक्षा र स्वास्थ्यको विषयमा हामी अब यो लुम्बिनी प्रदेशको रूपन्देही, नवलपरासी र दाङ र कपिलवस्तु 4 जिल्लाको शिक्षा स्वास्थ्यको विषयमा हामीले अनुगमन गरेर त्यहाँबाट प्राप्त रिपोर्ट अनुसार हामीले प्रतिवेदन पनि निर्माण गरिसकेको अवस्था छ।
जस्तो अनुगमन गर्दा यहाँहरूले जुन तपाईँहरूले बनाएका कानुनहरू छन् नि, जस्तो सामाजिक विकास समिति अन्तर्गतका ती कानुनहरू कतिको प्रयोगमा भएका छन् कि के छन्, त्यसो अनुगमनमा केही भेट्नुभयो त?
धेरै कानुनहरू त शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा कार्यान्वयन भएकै अवस्था छ, तर कतिपय कानुनहरू नियमावली र यो नियमावली र कार्यविधिको अभावले तिनी अगाडि बढ्न सकेको अवस्था छैन।
अब त्यसको लागि यहाँहरूले प्रदेश सभामा कस्तो भूमिका निर्वाह गर्नुहुन्छ? अब यी कार्यविधिहरू अब सरकारलाई यहाँले कतिको निगरानी राख्नुहुन्छ त?
अब त्यसको विषयमा हाम्रो सम्बन्ध भनेको अब सरकार र यो
सरकारमा पनि विशेष गरी मन्त्रालय
मन्त्रालय, हाम्रो विशेष गरेर यो समिति भनेको संसद सचिवालय भनेको एउटा मिनी पार्लियामेन्टको रूपमा बुझिने गरिन्छ।
समितिहरू
समितिको हाम्रो यो सामाजिक विकास समितिको हकमा हामीले कतिपय शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरूको अनुगमनको रूपमा अनुगमन गर्दा हामीले देखिएका कमजोरी, कार्यान्वयन नभएका ऐनहरू, कार्यान्वयन नभएका कुराहरूलाई अब हामीले ती कार्यविधिहरू बनाउनको लागि, नियमावली बनाउनको लागि हामी सम्बन्धित मन्त्रालयसँग समन्वय सहकार्य गरेर सामाजिक विकास समिति अगाडि बढ्छ।
विकास समिति बनाउनको लागि यो सामाजिक विकास समितिको सभापतिको हैसियतले अब बन्ने कानुनहरू कस्ता खालका बन्नु पर्ला?
सामाजिक विकास समितिको हैसियतले र मैले सामाजिक विकास समितिको सभापतिको जिम्मेवारी वहन गरिरहँदा लुम्बिनी प्रदेशभित्रमा पिँधमा पारिएका सीमान्तकृत बहिष्करण पारिएका दलित समुदायको हक हित र अधिकारको निम्ति सर्वप्रथम त हामीले दलित अधिकार ऐन हामीले निर्माण गर्ने प्रक्रियामा अगाडि बढिरहेको अवस्था छ र यो ऐन निर्माण गर्ने क्रममा हामीले विभिन्न चरणको गोष्ठी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको अवस्था छ र त्यसैको सिलसिलामा कार्तिक 23 गते, विगत कार्तिक 23 गते बुटोलमा माननीय सामाजिक विकास मन्त्री जन्मजय तिमिल सिन्हाज्यूको प्रमुख आतिथ्यमा यो दलित विधेयक वा दलित ऐन किन आवश्यकता छ भन्ने विषयमा हामीले एउटा अवधारणा पत्रमाथि लुम्बिनी प्रदेशका दलितका अगुवा, भातृ सङ्गठन र दलित सांसद र सामाजिक विकास मन्त्रीको प्रमुख आतिथ्यमा कार्यक्रम अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिसकेको अवस्था छ र अहिले हामीले दलित अधिकार ऐनको ड्राफ्ट तयार गरिरहेको अवस्था छ। यसलाई अन्तिम रूप दिनको लागि विभिन्न चरणको विशेष यो विषय विज्ञहरूसँग पनि सरसल्लाह लिएर हामी अगाडि बढेको अवस्था रहेको छ।
यहाँले भन्नुभयो दलित ऐनका लागि हामी सरकारवालासँग बसेर कुराकानी गरिसकेका छौँ एक चरणको, तर सरकारवाला फेरि तल्लो तहको जुन सबैभन्दा गाउँमा एउटा हामी पुग्न नसक्ने अवस्थामा कोही होला, हो त्यो मान्छेसँग पनि बसेर सरकार गरिन्छ कि गरिँदैन यो ऐनको बारेमा केही?
धन्यवाद छ। तपाईँले जुन पिँधमा रहेका समुदाय र त्यो वर्गको विषयमा जो दलित समुदायको बिचमा गएर पनि तपाईँले यस विषयमा छलफल अन्तर्क्रिया गर्नुहुन्छ कि नै भन्ने कुराहरू राख्नुभयो।
पिनमा रहेका गर्नु
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामीले जस्तै मर्चवारदेखि लिएर हामीले पूर्वी रुकुमसम्म, गुल्मीदेखि लिएर नवलपरासी हुँदै
रुकुम बाँके।
हामीले सम्भवतः 12 जिल्लामा कमसेकम 4वटा केन्द्र बनाएर, 3 जिल्लाको एउटा केन्द्र बनाएर 4 तिया 12 गरेर सम्बन्धित सरोकारवाला समुदाय, त्यस क्षेत्रमा अधिकारको क्षेत्रमा, दलित अधिकारको क्षेत्रमा काम गर्ने अधिकारकर्मी र विभिन्न दलका भातृ सङ्गठनका नेतृत्वकर्ता नेताहरूसँग संयुक्त रूपमा राखेर छलफल गरेर यो ड्राफ्टमा परेका मुद्दा र नपरेका मुद्दा के के हुन् भन्ने विषयमा हामीले गहन छलफल गरेर त्यहाँबाट आएका मुद्दाहरूलाई हामीले यो ऐनमा एड्रेस गरेर अगाडि जानेछौँ र ती एड्रेस भएका मुद्दाहरू पछि हामी हाम्रो सामाजिक विकास समितिमा छलफल गरेर त्यसलाई परिष्कृत गरेर हामी अगाडि बढ्नेछौँ।
माननीयज्यूले अब कानुन चाहिँ यो खालको बन्दैछ र सरकारवाला लगायत तल्लो पिनमा रहेका व्यक्तिहरूसँग बसेर पनि हामी छलफल गरेर मात्रै यसलाई अगाडि बढाउनेछौँ। यदि कानुन बनिसकेपछि कतिको प्रयोगमा हुन्छ भन्ने कुरा यकिन गर्नको लागि यहाँहरूले केही त्यस्तो पहल कदमी केही गर्नुभएको छ?
धन्यवाद छ, यो राम्रो विषयको उठान गर्नुभयो। हामीले यो लुम्बिनी प्रदेशको भौगोलिक अवस्था, यहाँका जातिगत सन्तुलन, यहाँका इन्कम स्रोत, आय स्रोतहरूको सूक्ष्म किसिमले अध्ययन गरेर यो दलित अधिकार ऐनलाई यो प्रदेशले थेग्न सक्छ कि सक्दैन भन्ने विषयमा पनि सूक्ष्म किसिमले अध्ययन गरेर हामीले दलित अधिकार ऐन निर्माण गर्दैछौँ। र यो दलित अधिकार ऐन निर्माण गरिसकेपछि हामीले नियमावली निर्माण गर्नेछौँ, कार्यविधि पनि निर्माण गर्दैछौँ। जस्तो कि ऐन निर्माण भइसकेपछि त्यसको कार्यान्वयन नहुने अवस्था आउन नदिनको लागि हामी त्यो लुम्बिनी प्रदेशको 12वटै जिल्लाका विभिन्न क्षेत्रहरूमा सम्बन्धित सरोकारवाला समुदायसँग छलफल अन्तर्क्रिया गरेर अगाडि बढ्नको लागि हामीले पहल गरिरहेका छौँ।
सरकारले समिति र सदनलाई कतिको बिजनेस दिएको छ त?
अहिलेको अवस्थामा अब सरकारले यो संविधान सभा निर्वाचन पश्चात बनेको यो दोस्रो निर्वाचन हो।
दोस्रो सरकार
74मा पहिलो निर्वाचन भयो प्रदेशको, दोस्रो निर्वाचन 79मा भयो र यो प्रदेश अहिले अभ्यासकै क्रममा छ। सङ्घ, केन्द्रीय सरकार र स्थानीयता पहिले पनि थियो र अहिले पनि छ। यो प्रदेश भनेको नयाँ संरचना हो। यो प्रदेशको महत्त्वलाई हामी प्रदेशका माननीय सांसदज्यू 87 जनाले नै अपनत्व लिनुपर्छ र यसको विषयमा औचित्य पुष्टि गर्न लाग्नुपर्छ। र सरकारले अहिलेसम्म बिजनेस अब त्यति तीव्र गतिमा त अगाडि बढ्न सकेको छैन। यो प्र्याक्टिसको रूपमा, अभ्यासको रूपमा रहेको छ, तर बिजनेस नभएर संसद संसद खाली भनी भएको छैन र विभिन्न किसिमका विधेयकहरू दिएर हामी समितिहरूलाई काम गर्ने अवसरहरू सरकारले प्रदान गरेको अवस्था छ।
यो प्रदेश सभाले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेको छ, जस्तै प्रदेश सभा सेराेफेराे, मान्य सभामुख, उपसभामुख र सचिव लगायत प्रदेश सभाको टिम नै गएर विभिन्न जिल्लामा स्थानीय तहमा बन्ने कानुनहरूको बारेमा कसरी बनिरहेका छन् र हामी खास कानुन यसरी बन्नुपर्छ भन्ने अघिल्लो वर्ष हिँडेको थियो र अहिले पनि त्यही खालका कार्यक्रमहरू छन्। त्यस्तै गरी प्रदेश सभामा विद्यार्थीहरूलाई यहीँ ल्याएर विद्यार्थीसँग प्रदेश सभा जस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यो कार्यक्रममा माननीयज्यूको सहभागिता कतिको छ र यस्ता कार्यक्रमले जनतामाझ कतिको प्रभाव पार्ला त?
धन्यवाद। यो जुन विषय हजुरले उठान गर्नुभएको छ, यो कार्यक्रममा हामी दुवै कार्यक्रममा हामी सहभागी भएको अवस्था छ। किनकि सभामुखसँग स्थानीय तहसँग त्यो हामीले गुल्मी जिल्लामा त्यो कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। त्यसले स्थानीय तहका जनप्रतिनिधिहरूलाई र राष्ट्र सेवा कर्मचारीलाई समेत त्यसले ऊर्जावान बनायो र उहाँहरूले त्यो कार्यक्रम पश्चात जो स्थानीय तहमा जुन उहाँहरूको एक्टिभिटी अति सकारात्मक रूपमा अगाडि बढेको छ र उहाँहरूले कार्य सम्पादनमा समेत
सहज।
राम्रो पर्फर्मेन्स देखाउनु भएको छ। र विद्यार्थीसँगको जुन कार्यक्रम छ त्यो अति महत्त्वपूर्ण कार्यक्रम हो। जुन लेभलका विद्यार्थीहरू हुनुहुन्छ उहाँ विद्यार्थीहरूलाई सभामुख जस्तो पदमा जिम्मेवारीमा रहनुभएको सभामुखको अभिभावक त जुन निर्वाह गर्नुभएको छ शिक्षाको क्षेत्रमा, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यस्ता गतिशील, रचनात्मक र समाज रूपान्तरण हुने किसिमका कार्यक्रम प्रदेश सभा, प्रदेश सचिवालयले सोच्न सकोस्, निर्माण गर्न सकोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
कार्यक्रमको अन्त्यमा छौँ। यदि यहाँका केही भनाइहरू भए अहिले टेलिभिजन तथा रेडियो सुनेर बस्नुभएका आम दर्शकहरूलाई, श्रोता महानुभावहरूलाई केही यहाँका केही छन् भने।
धन्यवाद। अब सारा लुम्बिनी प्रदेशका सम्पूर्ण आम नागरिकहरूलाई जसले लुम्बिनी प्रदेशबाट निर्वाचित गरेर यो गरिमामय संसद सदनमा जो पठाउनु भएको छ, आम नागरिकका आशा भरोसा र उहाँका चाहना र अपेक्षालाई पुरा गर्नको लागि र समग्र दलित समुदाय, बहिष्करण पारिएका सीमान्तकृत समुदायको हक हित र अधिकारको निम्ति म सदनमा छँदा वा सदनभन्दा बाहिर रहँदा, सडकमा रहँदा समेत तपाईँको साथमा रहनेछु। एउटा असल जनप्रतिनिधिको रूपमा मैले आफ्नो भूमिका निर्वाह गर्नेछु भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। नमस्कार।
दर्शक तथा श्रोता महानुभावहरू, यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेराेफेराे कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427, इमेल info.assembly@lumbini.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको कार्यक्रम प्रदेश सभा सेराेफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।